The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामायिक र तपाईहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ सांसद एवं राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। कार्यक्रमका दौरान तपाईलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 55 41 905 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। कंग्रेस सभापति शेरबहादुर देउवा चौथो पटक मुलुकको प्रमुख कार्यकारी पदमा पुग्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व सहमति अनुसार भन्दै पदत्याग गरेपछि देउवा मुलुकको 40औं प्रधानमन्त्री बन्नुभएको हो। अहिलेको सरकारलाई झण्डै 2/3 सांसदको समर्थन देखिएको छ। मधेस केन्द्रित सबै दलले पनि यो सरकारलाई समर्थन जनाएका छन्। आज हामी दाहाल नेतृत्वको पूर्व सरकारका कामहरूको समीक्षा र देउवा नेतृत्वको वर्तमान सरकारका चुनौतीमा केन्द्रित रहेर कुराकानीको प्रयासमा छौँ। हामीसँग एकजना राजनीतिक विश्लेषक श्याम श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, श्रोताहरूलाई पनि नमस्कार।
तपाईँको टेलिफोनमा केही डिस्टर्ब आएको जस्तो छ हो?
मेरो टेलिफोनमा त के डिस्टर्ब छ, त्यो वर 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 आइरहेछ होइन, कि मोबाइलमा गरौँ?
हामी मोबाइलमा तपाईँसँग कुराकानी गर्छौँ। श्याम श्रेष्ठ एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, लामो समयदेखि पत्रकारिता पनि गर्नुभएको छ। आज हामी शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारको चुनौतीहरू र विगतमा जुन पुष्पकमल दाहाल नेतृत्वको जुन सरकार बन्यो त्यसको समीक्षा गर्ने तयारीमा छौँ। हामीसँग एकजना राजनीतिक विश्लेषक श्याम श्रेष्ठ टेलिफोन सम्पर्कमा आउनुभएको थियो। उहाँसँगको टेलिफोनमा केही समस्या देखिएको छ र हामी फेरि उहाँलाई सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। शेरबहादुर देउवा चौथो पटक, व्यक्तिगत रूपमा चौथो पटक सरकारको नेतृत्व गर्ने तहमा पुग्नु भएको छ। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। फेरि
शेरबहादुर देउवाको नेतृत्वमा हिजो नयाँ सरकार बनेको छ। यो सरकारको बारेमा कुरा गर्नु अगाडि म विगतको सरकारको समीक्षातर्फ लाग्दैछु। तपाईँको विचारमा पुष्पकमल दाहाल नेतृत्वको सरकार सफल, असफल वा औसत कस्तो रह्यो?
अब यसपटकको सरकार जम्मा जम्मीमा त सफलै रहेको मेरो अनुभूति छ।
त्यसले गरेका राम्रा र नराम्रा कामहरूलाई छुट्याउनु पर्यो भने कसरी छुट्याउनुहुन्छ तपाईँ?
अब राम्रो कामहरूमा पहिलो त यो स्थानीय निकायको चुनाव गर्नु नि ज्यादै गाह्रो थियो। सबैलाई मिलाएर यो गर्नु लगभग सम्भव होला कि नहोला भने जस्तो थियो। जनतामा त अन्यौलै छाएको थियो, तर त्यो बिचमा सबै अन्यौललाई चिरेर सबैलाई मिलाएर यो चुनावको स्वीकार्यता पनि बढाएर जो चुनाव भयो त्यो एउटा राम्रो उपलब्धि हो जस्तो लाग्छ। तर आधा चुनाव हो यो। अर्को चाहिँ यो ओभर सम्झौता, चीनसँगको ओभर सम्झौता, जो चीनसँगको जो पारवहन सम्झौता जत्तिकै महत्त्वपूर्ण छ, यो नेपालको लागि धेरै नै दीर्घकालीन महत्त्वको छ। नेपालको रोड संरचना, नेपालको रेल संरचनादेखि लिएर नेपालको चीनसँगको व्यापारको हिसाबले यो ओभर सम्झौता ज्यादै महत्त्वको सम्झौता छ जो भयो, उनको पहलले भयो।
हजुर
अब तेस्रो कुरा के हो त भन्दाखेरि यो जुन लोड सेडिङ, नेपाली जनताले 14-15 घन्टाको लोड सेडिङ भोगिरहेको थियो, त्योभन्दा ज्यादा पनि भइरहेको थियो र त्यो अन्त हुने कुनै लक्षण थिएन। एकजना असल व्यवस्थापन गर्न सक्ने मान्छेलाई ठाउँमा ल्याएर उनको पहलकदमीको कारणले गर्दाखेरि यो लोड सेडिङ सम्भव भयो। लोड सेडिङ त्यस कारणले एउटा महत्त्वपूर्ण उपलब्धि हो। अब यो बिचमा तपाईँको चाहिँ नि अरू उपलब्धि भन्ने हो भनेदेखि यो नेपालको अहिले मुद्रास्फीति पनि ज्यादै लो भएको हो, 3%मा झर्या हो, महँगी
हजुर,
निकै झरेको हो। अब आर्थिक हिसाबले नेपालको आर्थिक वृद्धि दर 6.5% पुगेको भनेर भन्ने कुरालाई पनि जसको रूपमा लिने गरिन्छ, तर त्यो चाहिँ पहिले जिरो भएको हुनाले यसपालि जम्प भएको देखिएको हो। त्यो चाहिँ
यो चाहिँ अपेक्षित नै थियो। आर्थिक वृद्धि दर चाहिँ निर्वाचन, पहिलो चरणको स्थानीय तहको निर्वाचन, ओभर सम्झौता, लोड सेडिङ न्यूनीकरण भनौँ टोटल अन्त्य त भएको छैन, महँगी नियन्त्रण र आर्थिक वृद्धि दरमा पनि केही अलिकति वातावरण बनायो भनौँ होइन।
हो, त्यो चाहिँ हो लोड सेडिङ हो, वातावरण बनाएकै भनेर भन्नुपर्छ। अब यी उहाँका उपलब्धि हुन्,
मुख्यतः बुँदागत रूपमा पाँचवटा कुरा चाहिँ दाहाल नेतृत्वको सरकारका उपलब्धि हुन् होइन।
हो उपलब्धि हुन् तिनीहरू। अब अर्को उपलब्धि पनि गणना गर्न सकिन्छ, त्यो जुन के हो भने मधेसीहरूलाई मिलाएर मधेसीहरूको मधेस केन्द्रित दलहरूलाई झन् झन्डै अब सहमतिको बिन्दुमा ल्याइ पुर्याउनु पनि महत्त्वपूर्ण उपलब्धि हो, किनभने त्यो अर्को कुनै दलले गर्न सकिरहेको थिएन, त्यो उहाँकै नेतृत्वमा भएको हो।
अब त्यो सरकारका मधेस केन्द्रित दल, हजुर
अब नेगेटिभतिर जाउँ।
हजुर,
अब नेगेटिभतिर जाँदाखेरि चाहिँ अब यो जुन महाभियोगको प्रस्ताव एक महिना बाँकी भएको, म्याद बाँकी भएको, त्यो पनि राम्रो काम गरिरहेको प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव लाउनु, त्यो चाहिँ अब ज्यादै ठुलो तपाईँको चाहिँ तपाईँको असफलता हो, दुर्गुण हो त्यो सरकार
प्रधान न्यायाधीश विरुद्ध, त्यो पनि आफ्नो सरकारको पनि अन्तिम अन्तिम त कार्यकालमा दुवै।
अन्तिमतिर, किनभने त्यसले यति धेरै विवाद बनायो कि बाँकी धेरै उपलब्धिलाई त्यसले छायामा पार्यो। त्यो चाहिँ उहाँको सरकारको असफलता हो त्यो। अब अर्को के हो भने पुलिस महानिरीक्षकको नियुक्तिको सवाल, त्यसले पनि त्यो सरकारलाई ज्यादै धेरै विवादमा पारेको हो। अब तेस्रो के हो भने उहाँले रिबन काट्न जान्न म मेरो पालामा भनेर भन्नुभयो, त रिबन काट्न धेरै हिँड्नुभयो र त्यो आफ्नो घोषणा विपरीत भयो।
हजुर हजुर
यसरी जम्मा जम्मा हिसाब गर्ने हो भनेदेखि अब यी दुर्गुणहरू पनि छन्, ती उपलब्धिहरू पनि छन्। यसपालि अघिल्लो सरकारको तुलनामा, अघिल्लो प्रधानमन्त्रीत्वको तुलनामा अलिकति योजनाबद्ध ढङ्गले काम गरे पनि हो प्रचण्डले, प्लान बनाएर आफैले फलोअप गरेर त्यो गरे हो। अब यो फास्ट ट्र्याकलाई पनि लिन सकिन्छ उपलब्धिको रूपमा। फास्ट ट्र्याक चाहिँ सेनालाई दिने भन्ने कुरा पनि उपलब्धिको रूपमा लिन सकिएला, तर फास्ट ट्र्याकको निर्णय चाहिँ नेपालले गर्ने निर्णय चाहिँ एमाले नै गरेको थियो, त्यो
हजुर, निर्माण गर्ने नेपालले नै भनेको थियो।
भनेको थियो, त्यसलाई सेनालाई दिने भनेर ठोस निर्णय गरेको मात्रै यो सरकारले हो। त्यस कारणले यी जम्मै कुरालाई समग्रमा केलाउने हो भनेदेखि यसपल्ट अघिल्लो सरकारको तुलनामा प्रचण्डले चाहिँ राम्रो काम गरे हुन्, निकै राम्रो काम गरेको पनि भन्न सकिन्छ।
हजुर, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई हटाएर नयाँ सरकार बनाउँदा जुन ढङ्गको अलोकप्रियता थियो त्यसलाई हटाउन पुष्पकमल दाहाल सफल हुनुभयो भन्यो भने के हुन्छ?
अब त्यो भन्न सकिन्छ, अब त्यसलाई मजाले भन्न सकिन्छ। अब चीनसँगको सम्झौता, भारतसँगको सम्झौतालाई सुरुमा उहाँ आउँदाखेरि त उहाँ त भारतकै नियुक्तिबाट आएको जस्तो भइरहेको थियो, एउटा भ्रम थियो, उहाँ चाहिँ एउटा वान साइडेड हुनुभयो भने जस्तो थियो। चीनको पनि तीव्र रियाक्सनै थियो र पछिल्लोमा आउँदाखेरि उहाँले त्यसलाई पनि एउटा सन्तुलनमा ल्याउनु भयो भनेर पनि भन्न सकिन्छ। त्यस कारणले अघिल्लोको अलोकप्रियतालाई मेटाउनु भयो र अहिले चाहिँ अलिकति लोकप्रिय नै बन्नुभयो उहाँ।
हजुर, अब नयाँ सरकारको कुरा गरौँ। हिजो 8 सदस्यीय मन्त्री परिषद गठन भएको छ। यी अनुहार हेरेर यो सरकार कस्तो रहला भनेर के अनुमान गर्न सकिन्छ?
अब यो सरकारको टिप्पणी गर्ने त बेला भएको छैन, भर्खरै भएको छ। तर अब कङ्ग्रेस साइडबाट जो मान्छेको नियुक्ति भएको छ ती मान्छेहरूको हिसाबले भन्ने हो भने ती मन्त्रालय ज्यादै झोर हुनेवाला छन् भन्ने देखिन्छ। कङ्ग्रेससँग अर्थ मन्त्रालयको लागि ज्यादै राम्रा राम्रा मान्छेहरू थिए, पहिले काम गरेका मान्छे पनि थिए। कामै नगरेको, अनुभवै नभएको, त्यो सम्बन्धी ज्ञानै नभएको मान्छे पहिले पनि त्यस्तो मन्त्री चाहिँ एमाले पनि ल्यायो, उसले माओवादीले पनि ल्यायो, त्यही कुरालाई सिको गर्दै अहिले ल्याइयो। अब त्यो हिसाबले भन्ने हो भनेदेखि अर्थ मन्त्रालय भनेको ज्यादै महत्त्वपूर्ण मन्त्रालय हुने गर्छ। त्यो मन्त्रालयमा अर्थशास्त्रको ज्ञानै नभएको मान्छे राख्नुबाट भनेको गलत कुराको थालनी हो, त्यसले बेठिक कुराको थालनी गर्छ। तर अरू मन्त्रालयमा चाहिँ ठिक ठिकै मन्त्रालय, ठिक ठिकै मन्त्रीहरू परे जस्तो लाग्छ मलाई।
एकजना मन्त्रीलाई आफ्नो मन्त्रालय बुझेर काम सुरु गर्न नै महिनौ लाग्छ। जब उसले काम सुरु गर्न थाल्छ नि अनि मन्त्री पद छोड्नुपर्ने हुन्छ। हाम्रो देशमा चाहिँ 10 वर्षमा 10वटा सरकार बनिसके। यस्तो तालले मन्त्रालयहरूमा कसरी काम सम्भव हुन्छ?
यो तपाईँले एकदम ठिक कुरा उठाउनु भयो। नेपालको दुर्गति नै यसैमा छ कि छ नि एउटा मन्त्रीले त्यही मन्त्रालयमा गतिलो काम गर्न थाल्या हुँदैन, अब अर्को मन्त्रालयमा गरिन्छ। जस्तो अब जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्रीको हिसाबले राम्रै काम गरिरहेका थिए, उनलाई ऊर्जा मन्त्रीको रूपमा राख्या भएदेखि हुन्थ्यो।
त्यही त।
अब त्यो गृहमन्त्रीमा लानुपर्ने जरुरत थिएन। अब त्यो मन्त्रालयमा विशेषता के हासिल गरे भर्खरै मात्रै थियो, 8-10 महिनाको नै कुरा थियो यो। उहाँलाई गृह मन्त्रालयमा लगियो, त्यो गलत कुराको थालनी हो त्यो।
अब अर्थकै कुरा गर्दा पनि अलिकति सहमति गरेर निरन्तरता दिएको भए पनि केही बिग्रिनेवाला त थिएन, होइन?
अब हो, केही थाहा नभएको भए तापनि अर्थमन्त्रीको रूपमा चाहिँ महराले राम्रै काम गरेको देखाइरहेको थिए त्यहाँ। उनको पालामा धेरै इन्डिकेसनहरू पोजिटिभै भइरहेको थिए। अब त्यो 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 पनि फेरियो। यो चाहिँ के हो भने नेपालको अहिलेसम्मको एउटा कल्चर हो कि यो कोही कल्चर नबदलिकन हुँदैन।
त्यही त। अब यसमा
यो कल्चर के हो भने एउटा मान्छेलाई अलिकति 3-4 वर्ष 5 वर्ष त्यो मन्त्रालयमा गतिलो काम गर्न दिने, त्यसमा अस्थिरता नल्याउने, अब यो कुरा गर्नुपर्छ नेपालमा। तर यो कुरा अझ पनि छैन। 6-8 महिना काम गरे हुन्छ, अर्को मन्त्रालय, फेरि काम गरे हुन्छ अर्को मन्त्रालय। जस्तो अब स्वास्थ्य मन्त्रालयमा गगन थापाले निकै राम्रो काम गरिरहेको थिए।
त्यही त मैले त्यही कुरा उठाउन खोज्दै थिएँ।
अब उनलाई ल्याएको भएदेखि त्यसले राम्रो सन्देश जान्थ्यो, ल्याइएन।
अब उहाँको अर्को उद्योग मन्त्रालयको पनि कामको राम्रै,
राम्रो थियो उद्योग मन्त्रालयको पनि काम, नवीन राज जोशीको काम राम्रो थियो। उनले एउटा राम्रो काम के गरे त भनेदेखि चाहिँ औषधि, नेपाल औषधि लिमिटेड जो बन्द भइसकेको थियो त्यसलाई उनले खोले र अरू पनि कारखानाहरू जो बन्द भइसकेका थिए त्यसलाई खोल्ने लाइनमा थिए। उहाँले ल्याएको भएदेखि धेरै राम्रो हुन्थ्यो। अब राम्रो राम्रो काम गरे।
तर सम्भावना अझै बाँकी नै छ त्यसतर्फ, त्यो त अझै होइन।
हजुर, कङ्ग्रेसको त बाँकी छ, कङ्ग्रेसको पनि बाँकी छ, अरूको पनि बाँकी होला।
तर
अहिले त यो खालि सुरुमा विवाद नहोस् भनेर सानो मन्त्रालय, सानो मन्त्री परिषद मात्रै ल्याएको हो।
आशा गरौँ राम्रो काम गरिरहेका मन्त्रीहरू फेरि पनि दोहोरिएलान् अथवा आउन्।
फेरि पनि आउनुपर्छ उनीहरू। आउँदाखेरि चाहिँ अनि जनतामा आशावादिता पनि बढ्छ, एउटा राम्रो सन्देश पनि जान्छ भन्ने मलाई लाग्छ।
यो सरकारका अगाडि थुप्रै चुनौतीहरू छन्। निर्वाचन, संविधान कार्यान्वयन, पुनर्निर्माण, आर्थिक विकास। बाहिर सर देख्दा यी मात्र चुनौती हुन् कि अरू पनि छन्, तपाईँलाई के लाग्छ?
अब मुख्य चुनौती त के हो भने अहिले क्षेत्रीय द्वन्द्व र जातीय द्वन्द्वको जुन एउटा सम्भावना देखा परिरहेको छ नेपालमा, त्यो द्वन्द्वको सम्भावनालाई एड्रेस गर्नु हो। अब अहिले सानो सानो देखिएला तर त्यो सानो छैन। त्यस कारणले त्यसलाई एड्रेस गरेर सबैलाई चुनाव चाहिँ मात्र होइन, संविधान पनि स्वीकार्य हुने स्थिति ल्याउनु यो सरकारको सबभन्दा ठुलो चुनौती जस्तो लाग्छ। संविधान अझ पनि धेरै थरीलाई स्वीकार्य भएको छैन। जनसङ्ख्या त्यसको जोड्ने हो भने सानो छैन। जनजातिको जनसङ्ख्या 37% छ, मधेसीको जनसङ्ख्या 32% छ। 32 र 37 जोड्ने हो भनेदेखि त्यो त 2/3 हुन्छ। र त्यो जनसङ्ख्याले अझ पनि संविधानलाई खुसी खुसी स्वीकार गरिरहेको छैन। र त्यो स्वीकार गर्ने बनाउनु चाहिँ यो सरकारको सबभन्दा ठुलो चुनौती हो। अब चुनौती अरू पनि छन्। यो अहिले चुनाव
तर निर्वाचनमा जाने वातावरण त बन्यो होइन, सबै मधेस केन्द्रित दलदेखि लिएर सबैसम्म
त्यो हो, त्यो चाहिँ अहिले बन्यो। त्यो चाहिँ अहिलेको यो सरकार गएको सरकारको एउटा राम्रो काम के गर्यो त भनेदेखि निर्वाचनमा उनीहरू जाने, उनीहरू आउने वातावरण चाहिँ अहिले बनेको छ। र त्यो बनाइ अहिले पुरा त भएको छैन। राजपा भन्दैछ कि हामी हाम्रो एड्रेस भएन भनेदेखि हामी चाहिँ जान सक्दैनौँ भनेर भनिरहेछ, तर पनि अन्तमा जाला भन्ने लाग्छ मलाई।
जान्छ। त्यो चाहिँ यो सरकारले बनाएको हो कि अरू कतैबाट बनाइएको भन्ने पनि प्रश्न बाँकी छ।
होइन, अब मूलत अब यो सरकारको पहल कदमी हो, तर अब यो पहल कदमीको जरा हाँगाहरू धेरैतिर हुन सक्छन्।
विगतमा शेरबहादुर देउवाको कार्यकाल त्यति सुखद छैनन्। विगत हेऱ्यो भने कतिपयले त्यसैलाई हेरेर उहाँको आलोचना गर्ने गरेका छन्। यो चाहिँ उहाँलाई आफ्नो छवि सुधार गर्ने एउटा राम्रो अवसर पनि हो पनि भनिन्छ। त्यसलाई ध्यानमा राखेर यो सरकार झन् राम्रो ढङ्गले अघि बढ्ने सम्भावना पनि छ भनेर अनुमान गरियो भने कस्तो होला?
अब आशावादी नै हुने कुरा राम्रो हो, तर के हो भने विगतलाई भुल्न हुँदैन। अब नेपालमा लोकतन्त्रलाई चाँदीको फ्रेममा राखेर, चाँदीको किस्तीमा राखेर दरबारमा बुझाउने काम कसैले गर्यो भने त्यो शेरबहादुर देउपाले गरे हो। त्यो विगत भुल्नु मिल्दैन। राजालाई लोकतन्त्र सुम्पेको त उहाँले हो। त्यो इतिहास उहाँको त्यो कालो इतिहास छ, तर उहाँले त्यो इतिहास अब अहिले बुझाउने त ठाउँ छैन, त्यस कारणले नबुझाउनु होला भनेर भन्ने लाग्छ। अब अर्को चाहिँ के हो भने उहाँको एउटा केही राम्रा पक्ष पनि छन्, अब अलिकति धेरै खराब पक्ष पनि छन्। उहाँको राम्रो पक्ष के हो भनेदेखि अब ठोस डिसिजन ठोस समयमा गर्न नसक्ने, त्यो उहाँको नराम्रो पक्ष। राम्रो पक्ष के भने सबैसँग राम्रो सम्बन्ध, त्यो राम्रो पक्ष, दुवै मिलाउन सक्ने खुबी एकदमै त्यो जे दिएर हुन्छ, सानो कुरा दिएर हुन्छ वा ठुलो कुरा दिएर हुन्छ, त्यो मिलाउन सक्ने खुबी, त्यो चाहिँ शेरबहादुर देउपाको फेरि विशेषता हो।
मिलाउन सक्ने खुबी।
त्यस कारणले नराम्रा कुरा पनि छन् उहाँका, कि घुँडा टेकिहाल्ने, ठुल्ठुला कुरा पनि, देशै यताउता पर्ने कुरा पनि अगाडि सारिहाल्ने आफ्नो सत्ता स्वार्थको लागि, त्यो उहाँको नराम्रो कुरा छ। र मिलाउन सक्ने क्षमता पनि छ। अन्तर्राष्ट्रिय सम्बन्ध पनि उहाँको राम्रै मानिन्छ, त्यो छ उहाँसँग एउटा विरासतको रूपमा छ। त्यस कारणले अब नराम्रा कुरा उहाँले छोड्नु होला, राम्रा कुरातिर जानु होला भनेर अपेक्षा गर्ने हो। तर खबरदारी चाहिँ दरे खबरदारी गरेन भनेदेखि त्यो नराम्रोतिर जान पनि सक्छ, किनभने उहाँको इतिहास त राम्रो छैन।
पहिलो मन्त्री परिषदले 7वटा प्राथमिकता तय गरेको छ। त्यो हेर्दा यसले केही गर्छ कि भन्ने आशा पनि अलिकति देखिएको छ होइन?
प्राथमिकता जो तोकिएको छ ती बेठिक छैनन्, ती ठिकै प्राथमिकता छन् र त्यो प्राथमिकतामा देश गयो होला भनेदेखि राम्रो होला। चुनाव पहिलो प्राथमिकता, पुनर्निर्माण अर्को प्राथमिकता, सर्वसाधारण जनताको लागि केही कुरा गर्ने भनेर भने अर्को प्राथमिकता, यी प्राथमिकता ठिकै छन्। 7वटा प्राथमिकता तोक्नु भएको छ क्यारे उहाँले।
हजुर,
अब ती प्राथमिकताहरू बेठिक छन्, तर त्यो प्राथमिकतामा हिँड्ने हो कि होइन? अब मन्त्रीमण्डलले कत्रो बनाउने हो भन्ने कुरादेखि सुरु हुन्छ यो। त्यस कारणले अहिले त्यो प्राथमिकतामा जो तोकिएको छ ती प्राथमिकतालाई ठिकसँग फलो गरेर जे प्राथमिकता जुन एउटा अर्डरमा तोकिएका छन् त्यही प्राथमिकतामा उहाँ हिँड्नुभयो भनेदेखि राम्रो होला। अब तर एउटा राम्रो कुरा के छ त भन्नु भने उहाँको मात्रै छैन, त्यहाँ अरू थुप्रै घटकहरू पनि छन् खबरदारी गर्नको लागि।
यो सरकार हजुर हो, अझै अर्को यो सरकारलाई झन्डै 2/3 मत प्राप्त छ। कतिपय अवस्थामा त यो पनि उहाँका लागि अनुकूल हो नि होइन?
यो अनुकूल हो, तर 2/3 चाहिँ हामीले सरकार बनाउँदासम्म होला कि नहोला भनेर हेर्नुपर्छ। अहिले 2/3 त सरकारमा आउँदाखेरि भयो, तर यो संविधान संशोधनसम्म 2/3 हुन्छ कि हुँदैन? त्यो 2/3 भयो भनेदेखि चाहिँ अनि यो सकारात्मक दिशातिर जाला कि जस्तो लाग्छ।
एउटा कुरा नि, यो समानुपातिक र समावेशितालाई हामीले संविधानमै स्वीकार गरेका छौँ।
तर कार्यान्वयन गर्ने क्रममा भने दलहरू सधैँ चुक्दै अथवा पछाडि हट्दै आएका छन्। 8 जना मध्ये एकजना पनि महिला छैन। संविधान नयाँ बने पनि नेतृत्वको सोच भने पुरानै देखियो होइन?
अब महिला मात्र नभएको होइन, एकजना पनि दलित छैनन्, त्यसमा पाखा परेको समुदायहरू त्यहाँ एकदम थोरै छ। अब यसले के देखाउँछ त भनेदेखि मानसिकता चाहिँ पुरानै छ, हाम्रा दलहरूको मानसिकता पुरानै छ। बाहिरबाट दबाब दिए पछाडि महिलाहरूको त्यहाँ खबरदारी तपाईँको चाहिँ लबिङ सुरुवात भइसके पछाडि दलितहरूले अनि बाहिर आन्दोलनमा उत्रे पछाडि मात्रै अनि मन्त्री राख्ने भनेर भन्ने जो कुरा छ त्यसले के देखाउँछ भने कल्चरमा, नेपाली नेताहरूको कल्चरमा समावेशिता पसिसकेका छैन। उनीहरू मुखले भन्छन् तर कामले गर्दैनन्।
तर यो मुद्दालाई जसले ठुल्ठुलो स्वरले उठाएको थियो नि त्यो दलभित्र अझै बढी समस्या देखिन्छ होइन? अघिल्लो सरकार हेऱ्यो भने धेरै पछाडि अहिले पनि देखियो।
अहिले पनि देख्यो नि, अब तपाईँले तिनजना मान्छे पठाइयो माओवादीबाट, त्यसमा महिला पर्यो त परेन, दलित पर्यो त परेन, परेको त देखिँदैन। अब तिनजना पठाउँदाखेरि तिनजना मात्रै हो, पछाडि होला भनेर आशा गरौँ, तर तिनजनामा पनि देखिनु पर्थ्यो। अब त्यस्तै गरेर कङ्ग्रेसको हेरौँ, कङ्ग्रेसको त्यस्तै छ स्थिति, अब अरूको पनि हेरौँ स्थिति त्यस्तो। त्यस कारणले के हो भने यो समावेशी समानुपातिकता भनेर भन्ने संविधानमै देखिएको व्यवस्था हो यो। तर नेताहरूको कल्चर भन्ने हो भनेदेखि अझै पनि सम्झाइराख्नुपर्ने, आन्दोलन उठिराख्नुपर्ने, अनि उनीहरूलाई भित्रभित्रबाट ठुल्ठुलो दबाब दिनुपर्ने अनि मात्रै हुने त्यो स्थिति छ।
हजुर, हामी छोटो ब्रेकतर्फ जानुपर्ने बेला भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक सांसद श्याम श्रेष्ठ। हामी ब्रेक पछाडि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले विगतको सरकारको समीक्षा र वर्तमान सरकारको चुनौतीका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग एकजना राजनीतिक विश्लेषक सांसद श्याम श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ।
धन्यवाद।
थुप्रै श्रोताका जिज्ञासा आएका छन् मेरो हातमा। एनपी तिवारी विराटनगरबाट सोध्नुहुन्छ, अहिले माओवादी र कङ्ग्रेस बीचमा यो जुन ढङ्गको गठबन्धन बनेको छ नि, माओवादी केन्द्र र कङ्ग्रेसको बीचमा अब केही लामै जाने जस्तो सङ्केत देखिन्छ, यो मुलुकका लागि कतिको फाइदाजनक छ, यो उपयुक्त हो, प्राकृतिक हो कि होइन भनेर सोध्नुहुन्छ।
अहिले जुन चुनाव प्रणाली नेपालमा रोजिएको छ त्यसबाट त गठबन्धन नै गठबन्धनहरूको सरकार बन्ने स्थिति हुन्छ। अब योभन्दा पछाडि पनि यो गठबन्धन टुट्यो भने अर्को गठबन्धन बन्ने सम्भावना हुन्छ। त्यस कारणले गठबन्धन हाम्रो लागि अपरिहार्य जस्तै हुन्छ जस्तो लाग्छ मलाई। यो गठबन्धन पनि जान सक्छ लामो।
यो प्राकृतिक हुन्छ?
प्राकृतिक त के हो भने अब एउटा निर्वाचन प्रणालीमा हामी गइसके पछाडि त्यसले ल्याउने रिजल्टलाई त हामीले स्वीकार्नै पर्छ, त्यो नत्र त राजनीति कसरी अगाडि बढ्छ।
अझै यसलाई स्पष्ट ढङ्गले भन्दा स्थानीय तहको पहिलो चरणको निर्वाचनमा कङ्ग्रेस र माओवादी केन्द्रबीच कतिपय ठाउँमा तालमेल भयो, तर पालना भने निकै कम मात्रै भयो। अझै पनि एक अर्काका कार्यकर्ताले चाहिँ स्वीकार नगरेको जस्तो लाग्दैन यहाँलाई?
त्यो स्वीकार नगरेको भन्दा पनि इमानको कमी हो। इमानको कमी, नैतिकताको कमी नेपाली राजनीतिको एउटा विशेषता भएर आइरहेको छ। बोल्ने तर त्यो बमोजिम नगर्ने, बाहिर घोषणा ठुल्ठुला गर्ने तर नगर्ने। अब त्यो एउटा तपाईँले भनेको कुरा पनि होला। कहिले पनि कङ्ग्रेससँग माओवादीको तालमेल भएको छैन, एमालेको पनि कहिले पनि राप्रपासँग तालमेल भएको छैन। चुनावमा चाहिँ सरकार त बनिया छ तर तालमेल भएको छैन। त्यसले गर्दाखेरि स्वीकार्यताको समस्या कार्यकर्ताको लेभलमा पनि आम जनताको लेभलमा पनि भयो होला। आम जनताले जोसँग पार्टीले स्वीकार्यो, आम जनताले त्यसलाई भोट नहाल्ने त्यो स्थिति हुनसक्छ, पछाडि पनि हुनसक्छ।
सुमन सुवेदी धरान, रामप्रसाद निरौला धनकुटा, उहाँहरूको मिल्दोजुल्दो जिज्ञासा के छ भने राप्रपा मधेस केन्द्रित दल पनि अहिले यस सरकारमा सरकारको समर्थनमा उत्रिएका छन्। यसले हामीले अब 5 वर्षसम्म शासन गर्ने प्रधानमन्त्री पाउने सम्भावना बढेको हो, यो जुन ढङ्गको गठबन्धनहरू बनिरहेका छन् नि भनेर उहाँले सोध्नु भएको छ।
अब यो गठबन्धन भइसके पछाडि यो खालि चुनावसम्म हो। यो चुनाव पछाडि चाहिँ जुन ढङ्गको संवैधानिक व्यवस्था छ त्यहाँ चाहिँ सरकार आइसकेपछि 2 वर्षसम्म अविश्वास प्रस्ताव हाल्न पाइँदैन। त्यसले गर्दाखेरि केही समयसम्म त अलिकति स्थिरता होला, तर नेपालमा स्थिरतै हुनको लागि चाहिँ डाइरेक्टली चुनिएको सरकारै चाहिन्छ, चुनिएको कार्यकारी नै चाहिन्छ। तर अहिले जो छ त्यसमा पनि 2 वर्षसम्म चाहिँ सरकारलाई चलाउन नपाइने खालको व्यवस्था गरिएको छ। त्यस कारणले अब यो अहिलेको व्यवस्थाबाट थोरै स्थिरतातिर चाहिँ जाला।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्तिममा यो सरकारलाई तपाईँले के सुझाव दिनु पर्यो भने कसरी दिनुहुन्छ छोटोमा?
अब यसले अहिले जुन एउटा प्रमुख चुनौतीको रहेको क्षेत्रीय द्वन्द्व छ त्यो हल गर्नु पर्यो र पाखा परेको समुदाय, असन्तुष्ट रहेको समुदायलाई सन्तुष्ट पार्नु पर्यो, नम्बर 1। र अर्को चाहिँ के हो भने स्थानीय निकायको चुनाव, स्थानीय तहको चुनाव भनौँ, त्यो तहको चुनाव सम्पन्न गरेर, प्रादेशिक चुनाव सम्पन्न गरेर र सङ्घीय चुनाव पनि सम्पन्न गर्नु ज्यादै चुनौतीपूर्ण कुरा हो। यसलाई कम्ता धैर्यले पुग्दैन, कम्ता सिपले पुग्दैन। प्रतिपक्षलाई पनि साथमा लिएर जानुपर्ने हुन्छ। राष्ट्रिय मुद्दामा यो एक ढिका होस्, देशको स्वार्थको मुद्दामा यो एक ढिका होस् र यो चुनौतीहरूलाई यसले गतिलोसँग सामना गरोस्, भ्रष्ट चरित्रले नदेखाओस् भन्ने मेरो सुझाव रहन्छ यसमा।
हजुर, कार्यक्रममा समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
मेरो पनि कान्तिपुर एफएमलाई मेरो विचार राख्नको लागि सघाएकोमा धन्यवाद धेरै धेरै।
यहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सांसद श्याम श्रेष्ठ। आज हामीले विगतको सरकारको समीक्षा र अहिलेको सरकारका चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।